Like Nepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष र बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आजैमा सुन्नुहुन्छ गायक मनोजराज शिवाकोटी। उदयपुरमा जन्मिनु भएको, बाल्यकाल उदयपुरमै बितेको, सानैदेखि गीत सङ्गीत भनेपछि हुर्क हुने, सानैदेखि गीत सङ्गीतप्रति रुचि भएको, गाउँघर र विद्यालयमा हुने विभिन्न कार्यक्रममा भाग लिँदै पुरस्कृत हुँदै गायक बन्ने रुचिले सपनाले काठमाडौँ आई विभिन्न सङ्घर्ष गर्दै आज सफल गायक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँकै आफ्नै शब्दमा।
नमस्कार, म गायक तथा सङ्गीतकार मनोज राज। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ लाइक नेपाल अनलाइन टेलिभिजन। यहाँहरू आजको एपिसोडमा मेरो बारेमा अन्तरङ्ग केही कुराहरू सुन्न र जान्न सक्नुहुन्छ। मेरो जन्म 2036 साल मङ्सिर 5 गते उदयपुरको कटारी भन्ने ठाउँमा भएको हो र मेरो पुर्ख्यौली घर उदयपुरको रिस्को भन्ने ठाउँमा छ र त्यहाँ हुर्किएको मान्छे हुँ म। र जन्म पछाडि मेरो बाल्यकालको 4-5 वर्ष गाउँमै बित्यो र त्यसपछिका समय म केही समय काठमाडौँ आएर पनि मैले अध्ययन गरेँ। 1 देखि 4 सम्म गाउँमै पढेँ। 5 देखि 6, 5 र 6 मैले काठमाडौँमा विजय स्मारक माध्यमिक विद्यालयमा पढेँ। त्यसपछि फेरि म गाउँ गएँ र गाउँमै 7, 8 पढिसकेपछि 9मा फेरि म त्यहाँबाट तराई गएँ। तराईमा बस्तीपुर माध्यमिक विद्यालय थियो, बस्तीपुर भन्ने ठाउँमा, त्यहाँबाट मैले एसएलसी दिएको हो र त्यही सिलसिलामै मेरो सङ्गीतको करियर, लगभग लगभग सङ्गीतको स्ट्रगल सुरु भइसकेको थियो। सानै उमेरमा नै भन्नुपर्छ। मैले गीत गाउन सुरु गरेको मलाई जहाँसम्म सम्झना छ, मैले म्युजिक क्षेत्रमा आफ्नो झुकाव लगाव देखाएको भनेको चाहिँ 5-6 क्लास पढ्दादेखि नै हो। त्यो टाइममा नै म र मेरो एउटा साथी, दुईजना साथीहरू थिए, एउटा हरि राई अनि एउटा वृखबहादुर विश्वकर्मा। हामी तिनजना थियौँ। हामी तिनजना मिलेर गीत बनाउने, सङ्गीत गर्ने, त्यसमा नाच हाल्ने, बाजा हाल्ने गरेर 5 क्लासदेखि नै हामी जिल्ला स्तरीय प्रतियोगिताहरूमा जाने गर्थ्यौँ। त्यतिखेर विभिन्न खालको प्रोग्रामहरू गाउँतिर भयो भनेदेखि, अलिकति मासतिर सहरतिर भयो भने गएर हाम्रो ग्रुपलाई चाहिँ गाउन, यो केटाहरू फुच्चीहरूको ग्रुप राम्रो छ भनेर बोलाउँथे। त्यो बेलादेखिको सायद लगाव र झुकाव थियो। अनि जब बिस्तारै स्कुलको एसएलसीको टाइममा मैले जुन अघि भने बस्तीपुर सङ्गीत विद्यालयमा म अध्ययन गर्थेँ र त्यहाँ जाने बाटोमा चाहिँ लाहान भन्ने सहर पर्छ र त्यो लाहान भन्ने सहरमा चाहिँ एउटा सङ्गीत विद्यालय थियो, पशुपति सङ्गीत विद्यालय। जहाँसम्म मलाई लाग्छ त्यो मुरलीधर, जुन गायक मुरलीधर हुनुहुन्छ, उहाँको बुवाले इस्टाब्लिस गरेको भन्ने मैले सुनेको थिएँ त्यतिखेर। र त्यहाँ हामी सिक्थ्यौँ र त्यही बेलादेखि नै मेरो फर्मल म्युजिकको ट्रेनिङ सुरु भएको हो। त्यो भनेको 51-52तिर हो। र त्यही टाइममा नै मैले काठमाडौँ आएको बेलामा त्यतिखेरको 52-53 सालमा होला सायद, त्यतिखेरको एउटा साङ्गीतिक, त्यतिखेरको अहिलेको जस्तै, अहिलेको आइडल्सहरू भएको जस्तो, कन्टेस्टहरू भएको जस्तो त्यतिखेर एउटा प्रोग्राम थियो, म्युजिकल प्रोग्राम। त्यो म्युजिकल प्रोग्राममा मैले भाग लिने मौका पाएको थिएँ र त्यो म्युजिकल प्रोग्राम नेपाल टेलिभिजनले गर्थ्यो र दीपक श्रेष्ठले एङ्करिङ गर्नुहुन्थ्यो पुरानो। र त्यसमा म कम्पिटिसनमा भाग लिँदाखेरि रामभक्त जोजीजु फर्स्ट र म सेकेन्ड भएँ। अनि त्यसपछि अलिकति हौसला पनि भयो, यहाँबाट काठमाडौँबाट फर्केर गाउँ जाँदाखेरि त्यतिखेर म रेडियो पनि गइसकेको थिएँ, रेडियोमा भोइस टेस्ट पनि दिँदै थिएँ। अनि गाउँतिर जाँदाखेरि असाध्यै सबैजनाले ओहो नेपाली टेलिभिजनमा देखिएको कलाकार आयो भनेर भन्थे, एउटा खुसी लाग्थ्यो। अनि त्यसै त्यसै गर्दा गर्दै म्युजिकमा रस मेरो बस्यो र जब एसएलसी सकिएर काठमाडौँ आइयो, काठमाडौँ आएपछि 2054 सालमा मैले रत्नराज्य कलेजमा, त्यतिखेरको आरआर कलेजमा म्युजिक विषयलाई मेजर विषय बनाएर म्युजिक र मेजर इङ्ग्लिसलाई आफ्नो सब्जेक्ट छानेर मैले चाहिँ त्यहाँ एडमिसन लिएँ। र त्यहाँ पढ्दै यता गुरुदेव कामतसँग, मेरो श्रद्धेय गुरु गुरुदेव कामतसँग शास्त्रीय सङ्गीतको पनि क्लास लिँदै र म्युजिकको स्ट्रगलको पनि फेजहरू गर्दै गर्दै करियर मेरो स्टार्ट भएको हो। अनि त्यो अहिलेको जस्तो त्यतिखेर सजिलो थिएन म्युजिक गर्ने, गाउने तरिकाहरू, गाउने सिस्टम, स्ट्रगलको सिस्टम फरक थियो। हामी त्यतिखेर जति पनि म्युजिकका स्टुडेन्ट थियौँ, अलिकति मान्छेले आश गरेको, अलिकति राम्रो छ भनेको मध्येमा हामी परिन्थ्यो। र अहिलेको जस्तो सिस्टम थिएन त्यतिखेर। हरेक सङ्गीतकारको घरमा दिनको एकचोटि जानुपर्ने हुन्थ्यो र गएर एकछिन भए पनि बस्नुपर्ने हुन्थ्यो। अहिले जस्तो बिजी टाइम थिएन। सङ्गीतकारहरूको दिनभरिको बसाइमा हामी जुन समय पुगे पनि हुन्थ्यो र पुगेपछि हाम्रो भागको गाना जुन छ, भाग छुट्याएको जस्तो गाना छुट्याइन्थ्यो आवाजलाई हेरेर। अनि त्यो प्र्याक्टिस दिनदिनै प्र्याक्टिस गर्नु पर्थ्यो। अनि बल्ल त्यसको रेकर्डिङको दिन आउँथ्यो र हामी गएर रेकर्डिङ गर्न पाउँथ्यौँ। त्यसरी त्यो संस्कारमा पनि मैले साधना गर्ने मौका पाएँ। अहिले म एकदमै, अहिलेको यो फास्ट जमाना छ, तर त्यो बेलाको त्यो स्ट्रगलको टाइमले गर्दा नै अहिले अलिकति आफूमा निखार आएको होला जस्तो मलाई लाग्छ। त्यो समय त्यस्तो थियो। अहिले हामी आधी घन्टामै गएर एउटा गीत गाएर फर्केर आउँछौँ त्यहीँ मेलोडी सुनेर। तर त्यतिखेर कमसेकम पनि 1.5 देखि 3 महिनासम्म एउटा गीतको प्र्याक्टिस गर्ने चलन थियो र उहाँहरू सङ्गीतकारहरूको हातमा एल्बम नै पुरै हुन्थ्यो। तर त्यो एल्बम चाहिँ अब गानाको सेलेक्सन गरेर सिङ्गरहरूलाई बाँडेको हुन्थ्यो र सिङ्गरहरू चाहिँ रेगुलर गएर प्र्याक्टिस गर्नुपर्ने हुन्थ्यो र निखार ल्याउनु पर्ने हुन्थ्यो। उता एरेन्ज भइरहेको हुन्थ्यो, यता सिङ्गरहरूको प्र्याक्टिस भइरहेको हुन्थ्यो। त्यो बेलामा जाँदाखेरि ठुल्ठुला सिङ्गरहरू उदय सोताङ हरूसँग, मनिला सोताङहरूसँग, कुन्ती दिदीहरूसँग, सपना दिदीहरूसँग भेट हुन्थ्यो अनि रमाइलो लाग्थ्यो। ओहो, हामी पनि उहाँहरूसँगसँगै गाउनु पाउने भयौँ। त्यस्तो जमाना थियो। अनि त्योबाट स्टार्ट भयो र स्टार्ट भएपछि त्यो जमानाका म गुरुहरू सम्झिन चाहन्छु। त्यतिखेरका गुरुहरू, हामी जाने गुरु भनेको कृष्णमान डङ्गोल, जहाँ हामी पुग्ने गर्थ्यौँ, फत्तेमान, अनि त्यसपछि रत्नबहादुर अनि गणेश परियार, उहाँहरूको घरमा जान्थ्यौँ हामी। घरमा गएर प्र्याक्टिस, सबैजना जानुपर्थ्यो त्यतिखेर, प्र्याक्टिस गरेर गीत गाउने चलन थियो। त्यही माहौलमा गर्दा गर्दै अनि पछि आएर एउटा मैले मौका पाएँ श्रद्धेय सङ्गीतकार आलोकश्रीको सङ्गीतमा गुराँस टिप्न जाँदाखेरि हाँगाबाट खसे भन्ने गीत मेरो पहिलो ब्रेक थियो, जुन त्यो बेला राम्रो चल्यो पनि, धेरैजनाले मलाई त्यो गीतले पनि चिन्नुहुन्छ र त्यहाँबाट सुरुवात भयो। ठुल्ठुला गायकहरूको माझमा उभिने सौभाग्य पाएँ। त्यही समयमा नै फेरि 2055मा नारायण गोपाल सङ्गीत कोषले आधुनिक अधिराज्यव्यापी आधुनिक सङ्गीत प्रतियोगिता, गीत प्रतियोगिता, गायन प्रतियोगिता गरेको थियो र त्यो गायन प्रतियोगितामा भगवान्को कृपाले म प्रथम हुने मौका पाएँ, म फर्स्ट भएँ र त्यो फर्स्ट भए बापत नै एउटा एल्बम म्युजिक नेपालले त्यतिखेर उपहार स्वरूप, मतलब प्राइजको प्याकेज स्वरूप एउटा एल्बम गर्ने थियो र त्यहाँबाट एउटा एल्बम, मेरो फर्स्ट एल्बम लहना नाम राखेको एल्बम आयो, जसमा 8वटा गीतहरू छ। सबैजना शम्भुजित बास्कोटा, किरण कडेल, शिलाबहादुर मोक्तान, मदन दिव्यमहरूको सङ्गीत त्यसमा छ। र त्यसपछि अनि मेरो अलिकति त्यसपछिको पाटोमा आएपछि चाहिँ साधनाको क्रम पनि चल्दै रह्यो। मैले डोरेमी सङ्गीत पाठशालामा एज अ म्युजिक टिचर पनि मैले काम गर्न थालेँ र यता म्युजिकको स्ट्रगल पनि चलिरहेको थियो र त्यो समयमा नै एउटा एल्बम आयो मेरो, डुएट गाथा नामको एल्बम, जसको एउटा डुएट सङ यस्तो एउटा कथा रहेछ संसारमा माया पनि यहाँहरूले असाध्यै मन पराउनु भयो, पपुलर भयो त्यो टाइममा। त्यसपछि सिक्ने सिकाउने क्रम मेरो चलिरहेको छ। यस्तै हो। अब म्युजिकको मान्छे, म्युजिकभित्र लागेको मान्छेले साधनालाई बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ र म आफू पनि एउटा साधक भएको नाताले सङ्गीतलाई मैले साधनाको रूपमा लिन्छु र मैले जति पनि गीतहरू त्यसपछि गाउँदैछु, गाउँछु, एउटा सङ्गीतको विद्यार्थीको रूपमा केही सिक्ने ममा जहिले पनि चाह हुन्छ। हुन त म आफै सिकाउँछु। एउटा मेरो मुर्सना सङ्गीतालय नामको म्युजिक स्कुल छ जहाँ म म्युजिक सिकाउँछु र मेरो ब्याकग्राउन्ड पनि टिचिङमा नै हो, किनभने जुन बेला काठमाडौँ आएको थिएँ त्यो बेलादेखि नै मैले किन्डरगार्टन स्कुलहरूमा म्युजिक पढाउँथेँ म बच्चा बच्चीहरूलाई। मैले 6-7 वर्ष त्यो काम गरेँ। 15-16वटा नेपालको किन्डरगार्टन स्कुलमा मैले पढाएको छु म्युजिक। मैले पढाएको स्टुडेन्टहरू अहिले त अब ठुल्ठुलै मान्छे भइसकेका होलान्, तर त्यतिखेर हुन्छ नि मैले भनेको मतलब म्युजिककै कुरा, स्ट्रगलकै कुरामा चाहिँ मेरो चाहिँ अब म सुरुदेखि नै एउटा सङ्गीत प्रशिक्षककै रूपमा अगाडि थिएँ र अहिले पनि छु। र म एउटा एज अ प्रशिक्षक भएको नाताले नयाँ आउने भाइ बहिनीलाई मैले भन्न चाहने कुरा चाहिँ के भनेदेखि सबैभन्दा पहिला कुरा सङ्गीतमा चाहिँ आफ्नो एउटा भगवान्ले दिएको then हुनैपर्छ, पहिलो कुरै त्यही हो। र त्यो पछाडि चाहिँ कति मेहनत आफूले गर्ने भन्ने कुरा हुन्छ जस्तो मलाई लाग्छ। जस्तै कसैलाई भगवान्ले 90% दिएको छन् भनेदेखि 10% मात्रै प्र्याक्टिस गर्नु पर्यो, तर कसैलाई 60 दिएको छन् भने 40 गर्नै पर्छ, नभए हुँदैन। अनि नयाँ आउने मेरो म्युजिक स्कुलमा बस्दाखेरि मैले अनुभव गरेको कुराहरू as an experienced musical elder म के भन्न चाहन्छु भने धेरैजना मैले देखेको छु सङ्गीतमा लाग्ने, सबै कुरा छोडछाड गर्ने, कलेज सलेज पनि नपढ्ने, जागिर पनि नखाने, सिधै कलाकार बन्ने भनेर सपना बोकेर काठमाडौँ आएको मैले धेरैजना देखेको छु, म कहाँ पनि आइपुगेको देखेको छु। तर मेरो पर्सनल सजेसन चाहिँ के छ भने सबभन्दा पहिला म्युजिक भन्ने कुरा चाहिँ पहिला चाहिँ त्यो हब्बी हो र त्यसलाई हब्बीबाट लाइफस्टाइल बनाउनुपर्छ। लाइफस्टाइल बन्दा बन्दै यदि केही चान्स कतैबाट आयो र त्यो चान्स क्यास गर्न सकियो भनेदेखि मात्रै त्यो प्रोफेसन हुने कुरा हो। त्यो भएकोले म्युजिकमा पहिल्यैदेखि म यो प्रोफेसन बनाउँछु भन्ने कुरा म्युजिक होइन। म्युजिक चाहिँ पछि प्रोफेसन हुने कुरा हो। तपाईँ यदि लकिली पपुलर हुनुभयो भनेदेखि बल्ल प्रोफेसन हुने कुरा भएकोले सबैभन्दा पहिला कुरा पढाइलाई, आफ्नो करियरलाई ध्यान दिनुपर्छ। Music itself is not a career right now. नेपालको अहिलेको कन्टेक्स्टमा म्युजिक करियर होइन, म्युजिक चाहिँ यसलाई हबीको रूपमा मात्रै लिनुपर्छ, कुनै पनि आर्ट फर्म। किनभने अनि तर लकिली राम्रो हुँदै गयो भनेदेखि त्यसलाई करियरको रूपमा अपनाउन सकिन्छ, तर आफ्नो सेफ साइड पहिला खोज्नुपर्छ। पहिला के हुने, एउटा सफल मान्छे छ भनेदेखि त्यो मान्छेले गीत गाउन पछि सक्छ, केही फरक पर्दैन उसमा कला छ भनेदेखि। तर एउटा असफल मान्छे छ र उसले गीत गाउने प्रयास गर्यो भने धेरै स्ट्रगल गर्नुपर्छ। त्यो भएकोले पहिला आफ्नो करियरलाई इस्टाब्लिस गर्ने अनि आफ्नो हब्बीलाई बिस्तारै करियर बनाउनेतिर लाग्ने, म्युजिकल हब्बीलाई सबभन्दा इम्पोर्टेन्ट कुरा यो चाहिँ मैले अहिले थाहा पाएको र सेयर गरिरहेको कुरा यो मिडिया मार्फत पनि मैले सेयर गरेँ। As a teacher, as a guru म तपाईँहरूलाई यही भन्न चाहन्छु, नयाँ आउँदै कोही हुनुहुन्छ भने प्रायोरिटी दिनुहोस् आफ्नो करियरलाई, पढाइलाई, अनि त्यसपछि मात्र सेकेन्डरीमा म्युजिक। अनि म्युजिकको अर्को कुरा पनि एउटा के छ भनेदेखि तपाईँले त्यति मेहनत चाहिँ पढाइमा गर्नुभयो भनेदेखि तपाईँले धेरै राम्रो गर्नुहुन्छ, तर म्युजिकमा त्योभन्दा धेरै गुणा बढी मेहनत गर्नुपर्छ र फलको आशा नराखिकन यति धेरै मेहनत र त्याग र तपस्या गर्नुपर्छ, तर त्यसको कुनै पनि रिजल्ट अहिले नै हातमा आउने केही पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि क्वाइट डिफिकल्ट सब्जेक्ट। सजिलो गाउन, अरूले गाएको सुन्दा, अरू लाइमलाइटमा आएको देख्दाखेरि सजिलो लाग्छ, यसरी हामी पनि आउनु पाए हुन्थ्यो, पपुलर हुन पाए हुन्थ्यो जस्तो लाग्छ। तर त्यो ठाउँमा पुग्नुको लागि धेरै नै सङ्घर्ष गर्नुपर्छ।
त्यो भएकोले be serious in life then music बिस्तारै नै हुने कुरा हो। मैले भने लाइफस्टाइल बनाउनुपर्छ भनेको दिनको 2 घन्टा रियाज गर्ने बानी छ, दिनको 2 घन्टा प्र्याक्टिस गर्ने चाहिँ एउटा बानी बनाउने, कुनै पनि कुराको एक्सपेक्टेसन नगरिकन म चाहिँ एउटा म्युजिकल प्राणी हो, म 2 घन्टा प्र्याक्टिस गर्छु भन्ने र त्यो प्र्याक्टिसलाई ले कहाँ लैजान्छ हेर्दै जाने, अधैर्य भएर होइन, एकदम धैर्य भएर हेर्दै जाने, अगाडि आइरहेका चान्सहरूलाई पनि याद गर्दै जाने, तर यसैमा ब्लाइन्डली लाग्न चाहिँ हुँदै हुँदैन। मेरो सजेसन नै त्यही छ। अब हालसम्मको मेरो साङ्गीतिक यात्राको कुरा गर्नुपर्दाखेरि सायद 20-22 वर्ष पुग्यो होला, 50-51 सालदेखि हिसाब गर्ने हो भने अझै बढी पुग्यो होला। तर पनि म अझै पनि एउटा सङ्गीतको सिकारु विद्यार्थीको रूपमै आफूलाई मैले देखेको छु, किनभने यो महासागर हो, यसको कुनै अन्त्य हुँदैन। र अहिले त अब बजार, नेपाली बजार पनि डिजिटाइज्ड भइसकेको छ। अहिले मिडिया मार्केट डिजिटल बढी छ। अहिले हामी पनि डिजिटल एउटा प्लेटफर्म मार्फत नै तपाईँहरूसँग साथ छौँ। र अहिलेको यो उसमा यो बेलासम्म आइपुग्दाखेरि मैले लगभग लगभग मलाई हिसाब मैले गरे अनुसार 1000-1200वटा गीत मैले रेकर्ड गरिसकेको छु। आफ्नोभन्दा पनि म बढी कलेक्सन एल्बममा अरूको गानाहरू बढी गाउँछु म। विभिन्न सङ्गीतकारहरू, रचनाकारहरूको गाना गीत मैले गाइरहेको हुन्छु। हप्तामा 2-4वटा गीतहरू रेकर्ड गरिरहेको हुन्छु। र त्यो गर्दाखेरि मैले गर्ने स्पेसल कुरा चाहिँ के छ भनेदेखि म स्टुडियोभित्र छिरिसकेपछि अगाडि टेक लिने मान्छे, अगाडि मेरो गीतलाई जसले रेकर्ड गरिरहेको छ, अगाडि बसेको मान्छेहरूलाई चाहिँ मैले स्टुडियोभित्रबाट चित्त बुझाउनुपर्छ भन्ने मलाई लाग्छ। मेरो एउटा गायकको धर्म त्यो हुनुपर्छ भन्ने जस्तो लाग्छ। म भित्रबाट मेरो चिजहरू कहिले पनि गर्दिनँ र जबसम्म त्यो सर्जक, त्यो सङ्गीतकारको, रचनाकारको चित्त बुझ्दैन तबसम्म म राम्रो गाउने प्रयास गर्छु। भित्र गएपछि एउटा कुरा के हुन्छ भनेदेखि सङ्गीतकार भनेको चाहिँ गायकको गुरु हुन्छ जहिले पनि, किनभने सङ्गीतकारले सिकाएपछि मात्रै गायकले गाउने हो। त्यो भएकोले भित्र म विदाउट एनी हेजिटेसन र कुनै पनि अप्ठ्यारो नमानिकन आफ्नो 100% दिने ट्राई गर्छु रेकर्डिङमा। सायद त्यही भएर मेरो रेकर्डिङ मन पराउनुहुन्छ क्लाइन्ट्सले, सङ्गीतकारहरूले, रचनाकारहरूले। अनि त्यही सिलसिलामा मैले अब गाएका थुप्रै गीतहरू बजारमा पपुलर पनि छन्। जस्तै एउटा अब पानीको फोका जस्तै फुट्यो हाम्रो माया भइहाल्यो, राजुबाबु श्रेष्ठ दाईको रचनाको र हरि लम्सालको सङ्गीतको। अर्को चोट खाँदा खाँदा मुटु अचानो सरीको पनि तपाईँहरूले सुन्नुभएको छ। यो रचना यो पनि राजुबाबु श्रेष्ठकै र सङ्गीत चाहिँ दाई सुरेश अधिकारीको र अर्को राजकुमार बगरको गीत पनि यहाँहरूले सुन्नुभएको छ। त्यस्तै गीतहरू, धेरै गीतहरू मार्केटमा छन्, तर सबै गीतले मैले भने नि त्यत्रो 1200-1500 गीत गाउँदाखेरि 2-4वटा गीत मात्रै लिस्टमा चलेको गीतमा राख्न सक्ने अवस्था छ। त्यो भएकोले यो एकदमै वाइड, एकदमै भास्ट फिल्ड हो र यसमा चाहिँ म चाहिँ निरन्तर साधनामा नै लागेर आफूलाई अगाडि बढाइरहेको छु। अब आउने प्रोजेक्टहरू छन् मेरो, एउटा प्रोजेक्ट आइसक्यो, मैले आफूले सिङ्गल मेरो कम्पोज लिरिक्सको एउटा गीत आइसक्यो, कलियुगमा नसा धेरै सस्तो छ। यहाँले युट्युबमा भिडियो पनि हेर्न सक्नुहुनेछ। र त्यसपछि अब एउटा आउन लागेको दुईवटा गीत छ मेरो, अलिकति मैले मार्केटमा ल्याउनु खोजेको नयाँ कुराहरू। अब चाहिँ म बिस्तारै फास्ट नम्बर्स गरिरहेको छु। त्यो कलियुगको नसा पनि फास्ट नम्बर थियो। अनि अब आउन लागेको मेरो गीत पनि एउटा गजल छ, त्यो गजल पनि फास्ट नम्बर छ। अलि छोटो लाइसे छ चोली मैसाबले, चोलीबाटै चलाइसे छ गोली मैसाबले, जुन रेकर्ड हुँदैछ। र त्यसपछि अर्को एउटा विजय योजितको गजल पनि रेकर्ड हुँदैछ, शराबीहरूको कहाँ दिल हुनेछ, जहाँ दिल हुनेछ त्यहाँ खिल हुनेछ। गजललाई अलिकति फास्ट नम्बर, फास्ट मोडर्न स्टाइलमा तपाईँहरूले मेरो यो प्रयोगलाई सुन्न सक्नुहुनेछ। चाँडै नै छिट्टै नै बजारमा आउँदैछ। यतिन्जेलसम्म मलाई हेरेर मेरा कुराहरू सुनिदिएर बस्नुभयो, त्यसको लागि सम्पूर्ण दर्शकहरूमा धेरै धेरै धन्यवाद छ। मलाई यसै गरी नै माया गरिराख्नुहोला र भविष्यमा पनि तपाईँहरूको माया यसै गरी पाइराखौँ र मेरो तर्फबाट पनि साङ्गीतिक कोसेलीहरू यहाँहरूमाझ आइ नै रहनेछन्। एउटा नेपालको गायक तथा सङ्गीतकारको नाताले यो फिल्डमा म निरन्तर हुने नै छु। हाम्रो भेट क्रिएसन मार्फत भइ नै रहनेछ। यसै गरी कहिलेकाहीँ साक्षात्कार पनि हुनेछ र आजको यो साक्षात्कारको भेटको चाहिँ वातावरण मिलाइदिनु भएकोमा likenepal.com को सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
मलाई यसै गरी माया गर्दै जानुहोस्, यही क्षेत्रमा निरन्तर रूपमा लागिरहनेछु भन्ने उनको विचार छ। हवस्, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउनेछौँ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese.